नमस्कार अनि हार्दिक स्वागत छ साथीहरू मिसन लोक सेवा युट्युब च्यानलको यो अर्को नयाँ भिडियोमा। यस भिडियो अन्तर्गत म तपाईहरुलाई नेपालको संविधान 2072 बाट विगतका विभिन्न परीक्षाहरुमा बारम्बार सोधिरहेको र दोहोर्याएर सोधिरहेका महत्त्वपूर्ण प्रश्नहरूलाई सम्हालेर समेटेर एउटा भिडियो बनाएको छु। भिडियो एकदमै इम्पोर्टेन्ट छ। यी क्वेसनहरू एकदमै इम्पोर्टेन्ट रहेका छन् किनभने विगतमा सोधिसकेको र दोहोऱ्याइ तेह्राइ सोधिरहेको हुनाले पनि विशेष रहेका छन्। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। सो धेरै कुरा नगरिकन अब म तपाईहरुलाई आजको प्रश्नोत्तरतर्फ लैजान चाहन्छु। सो नेपालको संबिधानबाट पहिलो प्रश्न रहेको छ, नेपालको संबिधान 2072 कहिले जारी भएको थियो? नेपालको संबिधान 2072 कहिले जारी भएको थियो? क्वेसन नम्बर 1, अप्सन ए 2072 साल असोज 2 गते, 2072 साल असोज 3 गते, अप्सन सी 2072 साल असोज 1 गते र अप्सन डी 2072 असोज 5 गते गरी चारवटा अप्सन दिएको छ। यो त कमन क्वेसन हो, सबैले मिलाउनुहुन्छ होला। सो यसको राइट एन्सर हो अप्सन नम्बर बी 2072 साल असोज 3 गते। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 2, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? अप्सन नम्बर ए प्रधानमन्त्रीमा, अप्सन नम्बर बी मन्त्री परिषदमा, अप्सन नम्बर सी नेपाली जनतामा र अप्सन नम्बर डी सङ्घीय संसदमा गरी चारवटा अप्सन छन्। साथीहरूले एबिसी को आधारमा गेस गर्नुहोला है। यसको राइट एन्सर चाहिँ नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ भनेर संविधानमा लेखेको छ। सो यसको right answer option number C. Now move to question number 3। Next question, नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको थियो? अप्सन नम्बर ए विक्रम सम्वत 2077 साल असार 2 गते, विक्रम सम्वत 2077 साल असार 3 गते, त्यस्तै गरी अप्सन नम्बर सी विक्रम सम्वत 2077 साल असार 4 गते र अप्सन नम्बर डी विक्रम सम्वत 2077 साल असार 5 गते गरी चारवटा अप्सन दिएको छ। सो यसको राइट एन्सर कुन होला साथीहरू? एबिसिडी को आधारमा गेस गर्नुहोस्। सो यसको राइट एन्सर रहेको छ साथीहरू विक्रम सम्वत 2077 साल असार 4 गते। यो संशोधन चाहिँ नेपालको जुन नयाँ नक्सा सार्वजनिक भएको थियो सो त्यसको लागि चाहिँ संशोधन गरिएको थियो। त्यस्तै गरी क्वेसन नम्बर 4 मा रहेको छ, नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको नाबालकले आमा बुबाको पत्ता नलागेसम्म कस्तो नागरिकता पाउने व्यवस्था रहेको छ भनेको छ। सो यो प्रश्न तपाईहरुलाई नागरिकताबाट हो, नेपाल सम्बन्धी व्यवस्था गरेको छ हैन। अप्सन नम्बर एमा वंशज, अप्सन नम्बर बी अङ्गीकृत, अप्सन नम्बर सी गैर आवासीय र अप्सन नम्बर डी नागरिकता दिन नमिल्ने भन्ने चारवटा अप्सन दिएको छ। सो यसको राइट एन्सर हो अप्सन नम्बर ए वंशजको आधारमा है। यदि नेपालभित्र फेला परेको तर बाबुआमाको ठेगान छैन भने चाहिँ बाबुआमाको पत्ता नलागुन्जेलसम्म चाहिँ त्यो बच्चाले वंशजकै आधारमा नागरिकता पाउँछ है। सो यसको right answer option number A. Now move to question number 5। Next question, कसैलाई पनि मृत्युदण्ड दिने गरी कानुन बनाइने छैन भने कुन मौलिक हकमा व्यवस्था गरिएको छ? यो एकदमै प्रश्न बारम्बार सोधिरहेको प्रश्न हो। अप्सन नम्बर ए स्वतन्त्रताको हक, अप्सन नम्बर बी सम्मानपूर्वक बाँच्न पाउने हक, अप्सन नम्बर सी न्याय सम्बन्धी हक र अप्सन नम्बर डी शोषण विरुद्धको हक गरी चारवटा अप्सन दिएको छ। साथीहरूले अप्सन एबिसिडी को आधारमा गेस गर्नुहोला है। कसैलाई पनि मृत्युदण्ड नदिने गरी चाहिँ कानुन बनाइने छैन भनेर संविधानको सम्मानपूर्वक बाँच्न पाउने हक भनेर राखिएको छ है। मौलिक हकमा सम्मानपूर्वक बाँच्न पाउने हक भन्ने मौलिक हकमा चाहिँ यो व्यवस्था राखिएको छ, तपाईहरुले बुझ्नुहोला। Now move to question number 6। Next question रहेको छ, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भने कुन मौलिक हकमा व्यवस्था गरिएको छ? बाबुआमाको जुन पैतृक सम्पत्ति हुन्छ त्यसमा चाहिँ लैङ्गिक विभेद बिना नै सन्तानको चाहिँ समान हक हुनेछ भने कुन मौलिक हकमा व्यवस्था गरिएको छ? अप्सन नम्बर ए सम्पत्तिको हक, अप्सन नम्बर बी महिलाको हक, अप्सन नम्बर सी समानताको हक र अप्सन नम्बर डी सामाजिक न्यायको हक गरी चारवटा अप्सन दिएको छ। सो यसको राइट एन्सर हो साथीहरू अप्सन नम्बर सी समानताको हक है। प्रश्न सुन्दाखेरि सम्पत्तिको हक हो कि जस्तो सुनिन्छ देखिन्छ है, तर यसले झुक्क्याउँछ। सो यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी समानताको हक हो। त्यस्तै गरी now move to question number 7। Question number 7 मा रहेको छ, महिलाको हक सम्बन्धी व्याख्या कुन धारामा गरिएको छ अथवा महिलाको हक सम्बन्धी व्यवस्था कुन मौलिक हकमा कुन धारामा गरिएको छ भन्ने कुरा हो हैन। महिलाको हक भनेको मौलिक हकमा व्यवस्थित गरिएको छ। अप्सन नम्बर ए धारा 38, अप्सन नम्बर बी धारा 37, अप्सन नम्बर सी धारा 38, धारा 38 दुईटा भएछ है, अप्सन नम्बर डी धारा 32 गरी चारवटा अप्सन दिएको छ। सो यसको राइट एन्सर हो साथीहरू धारा 38 है। धारा 38 चाहिँ यसको राइट एन्सर हो। धारा 39 मा बालबालिकाको हक सम्बन्धी छ। तपाईहरुले मौलिक हकको चाहिँ कुन धारामा कुन व्यवस्था गरिएको छ भन्ने कुरा चाहिँ 31वटै मौलिक हकहरू याद गर्नुपर्ने हुन्छ। यहाँबाट प्राय प्रश्नहरू सोधिराखेको हुन्छ र मौलिक हकलाई कसरी याद गर्ने भन्ने मैले एउटा भिडियो बनाएर राखिसकेको छु, मौलिक हक याद गर्ने तरिका भनेर। त्यो भिडियो म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँ पनि तपाईँहरूले चेकआउट गरेर हेर्न सक्नुहुनेछ। Now move to question number 8। Next question रहेको छ, नेपालको संविधान 2072 ले कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? यो त सजिलै भइहाल्यो। Option number A 31, option number B 30, option number C 33 र अप्सन नम्बर डी 32 गरी चारवटा अप्सन दिएको छ। नेपालको संविधानले चाहिँ 31वटा मौलिक हकको व्यवस्था गरेको छ। सो यसको right answer option number A. Now move to question number 9। Question number 9 मा के छ हेरौँ है। क्वेसन नम्बर 9 मा रहेको छ, नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भनेको छ। नागरिकता कर्तव्यहरू, मौलिक हक र कर्तव्य भन्ने जुन धारा भाग 3 मा व्यवस्था गरेको छ त्यसमा चाहिँ मौलिक हक अनि अन्तिममा नागरिकका कर्तव्यहरू भनेर पनि व्याख्या गरेको छ। अप्सन ए धारा 46, अप्सन बी धारा 45, अप्सन सी धारा 48 र अप्सन डी धारा 44 गरी चारवटा अप्सन दिएको छ। सो यसको राइट एन्सर कुन होला साथीहरू? एबिसिडीको आधारमा गेस गर्नुहोला। र नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था चाहिँ संविधानको धारा 48 मा व्यवस्था गरेको छ। सो यसको राइट एन्सर हो अप्सन नम्बर सी है। Now move to question number 10। Question number 10 मा रहेको छ, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था कुन भागमा गरिएको छ? अप्सन ए भाग 2, बी भाग 4, अप्सन सी भाग 3 र अप्सन डी भाग 5 गरी चारवटा अप्सन दिएको छ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था चाहिँ संविधानको भाग 4 मा छ है। Option B is the right answer हो यसको। तपाईँले थाहा पनि पाइसक्नुभयो होला, यसको राइट एन्सर हो अप्सन नम्बर बी। भाग 2 मा नागरिकता छ, भाग 1 मा प्रारम्भिक भइहाल्यो, भाग 3 मा मौलिक हक र कर्तव्य छ हैन। Now move to question number 11 है। क्वेसन नम्बर 11 मा जाउँ। राज्यका निर्देशक सिद्धान्त संविधानको कुन धारामा व्यवस्था गरिएको छ है? निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था चाहिँ कुन धारामा छ भन्ने छ। अहिलेको निर्देशक सिद्धान्त तथा नीति तथा दायित्व चाहिँ भाग 4 मा थियो भने अब धारा चाहिँ कुन हो भन्ने कुरा छ। अप्सन ए धारा 48, अप्सन बी धारा 50, अप्सन सी धारा 51 र अप्सन डी धारा 52 गरी चारवटा अप्सन दिएको छ। र यसको राइट एन्सर चाहिँ साथीहरू अप्सन बी हो। धारा 50 मा चाहिँ राज्यका निर्देशक सिद्धान्त भनेर राखेको छ है। त्यस्तै गरी now move to question number 12। Question number 12 मा छ, राज्यका निर्देशक सिद्धान्त कतिवटा छन् भन्ने छ। अप्सन ए 3वटा, अप्सन बी 4वटा, अप्सन सी 5वटा र अप्सन सी 6वटा गरी चारवटा अप्सन दिएको छ। राज्यका निर्देशक सिद्धान्तहरू चाहिँ कतिवटा छन् भन्दा 4वटा छन् है। त्यसमा राजनीतिक उद्देश्य, सामाजिक तथा सांस्कृतिक उद्देश्य हैन, त्यस पछाडि चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी र आर्थिक उद्देश्य भनेर चारवटा उद्देश्य राखेको छ निर्देशक सिद्धान्तमा, यो हेर्नुहोला है। त्यस्तै गरी क्वेसन नम्बर 13 मा लागौँ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व कार्यान्वयन सम्बन्धमा एउटा समिति हुनेछ भने कुन धारामा व्याख्या गरेको छ? जुन राज्यका निर्देशक सिद्धान्त र नीति तथा दायित्व चाहिँ कति कार्यान्वयन भइरहेको छ भन्ने विषयमा चाहिँ जाँचबुझ गर्नको लागि एउटा समिति हुन्छ। सो त्यो समिति हुनेछ भनेर चाहिँ कुन धारामा व्याख्या गरेको छ भनेको छ। अप्सन ए धारा 54, अप्सन बी धारा 56, अप्सन सी धारा 55 र अप्सन डी धारा 53 गरी चारवटा अप्सन दिएको छ। र यसको राइट एन्सर हो साथीहरू अप्सन नम्बर ए, धारा 54 मा चाहिँ निर्देशक सिद्धान्त, नीति तथा दायित्व कार्यान्वयनको सम्बन्धमा एउटा समिति हुनेछ हैन, कार्यान्वयनको विषयलाई हेर्ने समिति हुनेछ भनेर व्याख्या गरेको छ। Option A is the right answer. Now move to question number 14। Question number 14 मा रहेको छ, नेपालको राज्य संरचनालाई कति तहमा विभाजन गरिएको छ? यो त कमन क्वेसन, सबैलाई आउँछ। अप्सन ए 1, अप्सन बी 3, अप्सन सी 2 र अप्सन डी 4 गरी चारवटा अप्सन दिएको छ। नेपालको राज्य संरचना अहिले चाहिँ कतिमा छ भन्दाखेरि 3 तहमा छ हैन, सङ्घ, प्रदेश र स्थानीय तह। त्यसै गरी यसको राइट एन्सर चाहिँ कुन हो त भन्दा अप्सन नम्बर बी है, राज्यको संरचना 3 भागमा छ, 3 तहमा छ है। त्यस्तै गरी क्वेसन नम्बर 15 मा छ, अवशिष्ट अधिकार कसमा निहित रहने व्यवस्था छ भनेको छ। अवशिष्ट अधिकार भनेको चाहिँ न सङ्घको, न प्रदेशको, न स्थानीय तहको, कसैको पनि भनेर उल्लेख नगरिएका अधिकारहरू केही हुन्छन्, त्यो चाहिँ कसमा निहित हुनेछ भनेर प्रश्न छ। अप्सन ए प्रदेशमा, अप्सन बी सङ्घमा, अप्सन सी स्थानीय तहमा र अप्सन डी प्रधानमन्त्रीमा भन्ने चारवटा अप्सन दिएको छ। सो एबिसिडीको आधारमा साथीहरूले गेस गर्नुहोस् कसमा निहित हुन्छ भन्दाखेरि यसको right answer option number B हो, सङ्घमा निहित हुन्छ है। यो धारा 58 मा यसको व्याख्या गरेको छ, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै गरी क्वेसन नम्बर 16 मा रहेको छ, राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ है? राष्ट्रपति चाहिँ कति वर्षसम्म कार्यकाल हुन्छ उसको भन्ने छ। अप्सन ए 3 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष र अप्सन डी टुङ्गो हुँदैन अथवा कन्फर्म हुँदैन, जहिले पनि हुनसक्छ, जति पनि भन्ने छ। सो यसको राइट एन्सर कति हो साथीहरू? यो कमन क्वेसन, अप्सन सी 5 वर्ष है। राष्ट्रपतिको पदावधि चाहिँ 5 वर्षको हुन्छ।
त्यस्तै गरी प्रश्न नम्बर 17 मा छ, राष्ट्रपतिले राजीनामा दिन चाहेमा को समक्ष दिनुपर्छ? अप्सन ए प्रधानमन्त्री समक्ष, अप्सन बी उपराष्ट्रपति समक्ष र अप्सन सी प्रधान न्यायाधीश समक्ष, अप्सन डी सभामुख समक्ष गरी चारवटा अप्सन दिएको छ। एबिसिडीको आधारमा गेस गर्नुहोस्। यदि राष्ट्रपतिले राजीनामा दिनु पर्यो भने चाहिँ कोसँग दिन्छन् भन्ने यसको राइट एन्सर पनि अप्सन बी हो, उपराष्ट्रपति समक्ष है त। उपराष्ट्रपतिले राजीनामा दिँदा चाहिँ राष्ट्रपतिसँग दिने हो, तर राष्ट्रपतिले नै राजीनामा दिनु पर्यो भने चाहिँ उपराष्ट्रपति समक्ष दिने गर्ने चलन, दिने व्यवस्था छ भनौँ न होइन नेपालको संविधानमा। त्यस्तै गरी now move to question number 18, राष्ट्रपतिले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ? अप्सन ए सभामुख, अप्सन बी प्रधान सेनापति, अप्सन सी प्रधानमन्त्री र अप्सन डी प्रधान न्यायाधीश गरी चारवटा अप्सन छ। राष्ट्रपतिले चाहिँ पद तथा गोपनीयताको शपथ कोसँग लिने भन्दाखेरि अप्सन नम्बर डी प्रधान न्यायाधीशसँग लिनुपर्नेछ है त। त्यस्तै गरी क्वेसन नम्बर 19 मा छ नेक्स्ट क्वेसन, नेपालको कार्यकारिणी अधिकार कसमा निहित छ? अप्सन ए प्रधानमन्त्रीमा, अप्सन बी मन्त्री परिषदमा, अप्सन सी राष्ट्रपतिमा र अप्सन डी नेपाली जनतामा। कार्यकारिणी अधिकार कसमा निहित छ? एबिसिडीको आधारमा गेस गर्नुहोस्। यो सजिलै पनि छ र विगतमा धेरै पटक सोधिसकेको प्रश्न पनि हो र यसको राइट एन्सर हो साथीहरू अप्सन नम्बर बी मन्त्री परिषदमा है त। मन्त्री परिषदमा निहित छ नेपालको कार्यकारिणी अधिकार। Now move to question number 20। Question number 20 मा रहेको छ, सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने भनी कुन धारामा व्यवस्था गरेको छ? अथवा सङ्घीय संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री हुन सक्ने भनी कुन धारामा व्यवस्था गरेको छ? अप्सन नम्बर ए धारा 76, अप्सन नम्बर बी धारा 77, अप्सन नम्बर सी धारा 78 र अप्सन डी धारा 79 गरी चारवटा अप्सन दिएको छ। सो यसको राइट एन्सर हो साथीहरू अप्सन नम्बर सी है। धारा 78 मा चाहिँ सङ्घीय संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री हुन सक्ने भनेर व्यवस्था गरेको छ है त। Now move to question number 21। Question number 21 मा रहेको छ, प्रतिनिधि सभाको पहिलो बैठक सुरु भएको कति दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ भनेको छ। प्रतिनिधि सभाको पहिलो बैठक सुरु भएको कति दिनभित्र चाहिँ सभामुख र उपसभामुखको निर्वाचन हुनुपर्नेछ? अप्सन ए 15 दिन, अप्सन बी 7 दिन, अप्सन सी 21 दिन र अप्सन डी 30 दिन गरी चारवटा अप्सन दिएको छ। एबिसिडीको आधारमा गेस गर्नुहोला र यसको राइट एन्सर हो साथीहरू अप्सन नम्बर ए है त। अप्सन ए भनेको 15 दिनभित्रमा चाहिँ सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्नेछ। यो चाहिँ धारा 91 मा व्याख्या गरिएको छ, त्यहाँ तपाईँहरूले पढ्न पनि सक्नुहुनेछ। Now move to question number 22, महाअभियोग सम्बन्धी व्यवस्था संविधानको कुन धारामा व्यवस्था छ? यो प्रश्न पनि विगतमा सोधिसकेको प्रश्न हो। महाअभियोग सम्बन्धी व्यवस्था संविधानको कुन धारामा व्यवस्था छ है? अप्सन ए धारा 99, अप्सन बी धारा 101, अप्सन सी धारा 103 र अप्सन डी धारा 105 गरी चारवटा अप्सन दिएको छ। एबिसिडीको आधारमा गेस गर्नुहोला र महाअभियोग सम्बन्धी व्यवस्था चाहिँ संविधानको धारा 101 मा छ। यसको right answer option number B. Now move to question number 23। Question number 23 मा रहेको छ, सङ्घीय संसद कोष सम्बन्धी कुन धारामा व्यवस्था गरिएको छ भनेको छ। अप्सन ए 116, अप्सन बी धारा 117, अप्सन सी धारा 118 र अप्सन डी धारा 119 गरी चारवटा अप्सन दिएको छ। सङ्घीय सञ्चित कोष सम्बन्धी व्यवस्था चाहिँ धारा 116 मा व्यवस्था गरिएको छ। Option A is the right answer. Now move to question number 24। संविधानमा व्यवस्था भएका मौलिक हक कार्यान्वयन गर्नको लागि संविधान जारी भएको कति समयसम्ममा चाहिँ कानुन बनाइसक्नुपर्नेछ भन्ने प्रश्न छ। संविधानमा व्यवस्था भएका जुन मौलिक हकहरू छन् त्यसको कार्यान्वयन गर्न चाहिँ संविधान जारी भएको कति समयसम्ममा चाहिँ कानुनहरू बनिसक्नुपर्ने भन्ने प्रश्न छ। अप्सन ए 2 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 1 वर्ष र अप्सन डी 3 वर्ष गरी चारवटा अप्सन दिएको छ। एबिसिडीको आधारमा तपाईँहरूले गेस गर्न सक्नुहुन्छ र यसको राइट एन्सर हो अप्सन नम्बर डी है। 3 वर्षभित्रमा चाहिँ मौलिक हक कार्यान्वयनको लागि कानुन बनाइसक्नुपर्नेछ भनेर व्यवस्था गरेको। त्यस्तै गरी now move to question number 25। Question number 25 मा रहेको छ, शिक्षा सम्बन्धी मौलिक हक कुन धारामा व्यवस्था गरिएको छ? धारा 29, धारा 30, धारा 31 र धारा 32 गरी चारवटा अप्सन दिएको छ। शिक्षा सम्बन्धी व्यवस्था चाहिँ कुन धारामा छ अथवा शिक्षा सम्बन्धी मौलिक हक चाहिँ कुन धारामा छ भन्दाखेरि धारा 31 मा हो यो। Option C is the right answer. Now move to question number 26। नेपालको संविधानको कुन धारामा नेपालको राजधानी काठमाडौँ रहनेछ भन्ने उल्लेख गरिएको छ है, अथवा नेपालको राजधानी चाहिँ काठमाडौँ हुने भनेर चाहिँ कुन धारामा व्यवस्था गरिएको छ, व्याख्या गरिएको छ भन्ने छ। अप्सन ए धारा 286, अप्सन बी धारा 287, अप्सन सी धारा 288 र अप्सन डी धारा 289 गरी चारवटा अप्सन छ। यो प्रश्न पनि विगतमा सोधिसकेको प्रश्न हो र यसको अप्सन कुन हुनसक्छ एबिसिडीको आधारमा गेस गर्नुहोस् र यसको राइट एन्सर हो अप्सन नम्बर सी, धारा 288 मा चाहिँ काठमाडौँ चाहिँ नेपालको राजधानी हुनेछ भनेर संविधानमै व्यवस्था गरेको छ। Now move to question number 27। Next question रहेको छ, संविधानको धारा 274 अन्तर्गतको कुन उपधारालाई असंशोधनीय भनिएको छ भनेको छ। संविधानको धारा 274 मा चाहिँ भएका उपधारामध्ये कुन चाहिँ संशोधनै गर्न मिल्दैन भन्ने प्रश्न छ। अप्सन ए उपधारा 2, अप्सन बी उपधारा 1, अप्सन सी उपधारा 4 र अप्सन डी उपधारा 3 गरी चारवटा अप्सन दिएको छ।
एबिसिडीको आधारमा गेस गर्न सक्नुहुनेछ कुन प्रश्न होला एन्सर। यसको राइट एन्सर हो अप्सन बी। उपधारा 1 मा चाहिँ भएको व्यवस्था चाहिँ असंशोधनीय छ अथवा संशोधनै गर्न मिल्दैन भनेर लेखेको छ है। Now move to question number 28। Question number 28 मा के रहेको छ हेरौँ। देहायका मध्ये कुन संवैधानिक निकायमा उमेर हद तोकिएको छैन भनेको छ। अरू सबै संवैधानिक निकाय जुन 13वटा संवैधानिक निकाय छन् उमेर हद तोकिएको छ भने एउटामा चाहिँ तोकिएको छैन, त्यो कुन हो? अप्सन ए निर्वाचन आयोग, अप्सन बी लोक सेवा आयोग, अप्सन सी महालेखा परीक्षक र अप्सन डी मानवाधिकार आयोग गरी चारवटा अप्सन दिएको छ। एबिसिडीको आधारमा गेस गर्नुहोस् कुन होला त्यो संवैधानिक आयोग जसमा चाहिँ उमेर हद तोकिएको छैन। यसको राइट एन्सर हो अप्सन डी मानव अधिकार आयोगमा चाहिँ उमेर हद तोकिएको छैन है, त्यहाँ नियुक्ति हुनको लागि। त्यस्तै गरी क्वेसन नम्बर 29 छ, नेपालको राष्ट्रिय गानमा कति हरफ शब्द र अक्षर रहेका छन्? नेपालको राष्ट्रिय गानमा 8 हरफ 46 शब्द 126 अक्षर, 8 हरफ 44 शब्द 128 अक्षर, 8 हरफ 46 शब्द 128 अक्षर, 6 हरफ 46 शब्द र 128 गरी चारवटा अप्सन रहेको छ। यसको अप्सन कुन होला एबिसिडीको आधारमा? यो पनि विगतमा सोधिसकेको प्रश्न हो है। यसको राइट एन्सर हो अप्सन सी 8 हरफ 46 शब्द र 128 अक्षर रहेका छन्, त्यो चाहिँ राइट एन्सर हो है त। त्यस्तै गरी क्वेसन नम्बर 30, कुनै विधेयक अर्थ विधेयक हो वा होइन भन्ने प्रश्न उठेमा कसको निर्णय चाहिँ अन्तिम हुन्छ है? विधेयकमध्ये अर्थ विधेयक हो र होइन भन्ने कुरा चाहिँ दुविधा भयो, द्वन्द्व भयो भने कसको निर्णय चाहिँ अन्तिम हुन्छ भन्ने प्रश्न छ। अप्सन ए राष्ट्रिय सभा अध्यक्ष, अप्सन बी सभामुख, अप्सन सी अर्थमन्त्री, अप्सन डी प्रधानमन्त्री गरी चारवटा अप्सन दिएको छ। र यसको राइट एन्सर कुन होला साथीहरू गेस गर्नुहोस्। यसको राइट एन्सर हो अप्सन बी सभामुख। सभामुखले भनेपछि चाहिँ त्यो अन्तिम निर्णय हुन्छ है त, कुनै पनि विधेयक अर्थ विधेयक हो या होइन भन्ने कुरामा। त्यस्तै गरी now move to question number 31, गैर आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिले देहायको मध्ये कुन अधिकार चाहिँ उपभोग गर्न पाउँदैन है? गैर आवासीय नागरिकता पाएको व्यक्तिले चाहिँ कुन चाहिँ अधिकार उपभोग गर्न पाउँदैन भन्ने छ। अप्सन ए आर्थिक, अप्सन बी सामाजिक, अप्सन सी राजनैतिक, अप्सन डी सांस्कृतिक गरी चारवटा अप्सन दिएको छ। र यसको राइट एन्सर हो साथीहरू अप्सन सी है। राजनीतिक अधिकार चाहिँ प्राप्त गर्न पाउँदैन, भनौँ न चुनावमा चाहिँ उठ्न पाउँदैन, उम्मेदवारी दिन पाउँदैन भन्ने कुरा हो होइन। राजनीतिक अधिकार चाहिँ उपभोग गर्न पाउँदैन गैर आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिले। त्यसै गरी now move to question number 32। Question number 32 मा रहेको छ, सम्मानार्थ नागरिकता कसले प्रदान गर्छ? अप्सन ए सङ्घीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय सरकार, अप्सन डी नेपाल सरकार गरी चारवटा अप्सन छ। र सम्मानार्थ नागरिकता कसले प्रदान गर्छ यसो गेस गर्नुहोला एबिसिडीको आधारमा है। यसको राइट एन्सर हो अप्सन डी नेपाल सरकारले है त। नेपाल सरकारले चाहिँ सम्मानार्थ नागरिकता प्रदान गर्ने व्यवस्था। Now move to question number 33। Question number 33 हेरौँ। सङ्घीय संसदको कुनै सदस्य अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा अन्तिम निर्णय कसले गर्छ? अप्सन ए संवैधानिक इजलास, अप्सन बी संवैधानिक परिषद, अप्सन डी मन्त्री परिषद, अप्सन सी मन्त्री परिषद र अप्सन डी सर्वोच्च अदालत गरी चारवटा अप्सन छ। यहाँनिर एबिसिडी मिस्टेक भए पनि चारवटालाई कन्टिन्युसली हेरौँ। अप्सन ए संवैधानिक इजलास, अप्सन बीमा संवैधानिक परिषद, अप्सन सीमा मन्त्री परिषद र अप्सन डीमा सर्वोच्च अदालत गरी चारवटा अप्सन छ। कुनै पनि सदस्य अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठ्यो भने अन्तिम निर्णय चाहिँ कसले गर्छ भन्दाखेरि संवैधानिक इजलासले चाहिँ गर्छ है त। त्यस्तै गरी now move to question number 32, 34। 34मा रहेको छ, सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित हुनेछ भन्ने कुन धारामा उल्लेख गरिएको छ? यो एकदमै इम्पोर्टेन्ट है। सङ्घ प्रदेश र स्थानीय तहको सम्बन्ध कस्तो छ भन्ने प्रश्न पनि कहिलेकाहीँ सोध्छ, त्यो पनि इम्पोर्टेन्ट भयो र कुन धारामा छ भन्ने पनि प्रश्न इम्पोर्टेन्ट छ। अप्सन ए धारा 230, अप्सन बी धारा 231, अप्सन सी धारा 232 र अप्सन डी धारा 233 गरी चारवटा अप्सन दिएको छ। सो यसको राइट एन्सर चाहिँ कुन हो भन्दाखेरि अप्सन सी धारा 232 मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको सम्बन्ध चाहिँ सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित हुनेछ भनेर उल्लेख गरिएको छ। Now move to question number 35। Question number 35 मा रहेको छ, प्रत्येक डडरलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भनेको छ। कसलाई? अप्सन ए व्यक्ति, अप्सन बी समुदाय, अप्सन सी नागरिक, अप्सन डी व्यक्ति र समुदाय है त। अप्सन एबिसिडीको आधारमा गेस गर्नुहोस्, प्रत्येक कसलाई चाहिँ आफ्नो भाषा प्रयोग गर्ने हक हुन्छ भन्ने छ। अप्सन डी व्यक्ति र समुदाय है। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो चाहिँ भाषा प्रयोग गर्ने हक हुनेछ भनेको छ। फेरि now move to question number 36। Question number 36 मा हेरौँ। यस संविधानको पालना गर्नु प्रत्येक डटको कर्तव्य हुनेछ। संविधानको पालना गर्नु कसको कर्तव्य हो? अप्सन ए व्यक्ति, अप्सन बी नागरिक, अप्सन सी नेपाली नागरिक, अप्सन डी नेपाली है। व्यक्तिले हो अथवा नागरिकले हो अथवा नेपाली नागरिकले मात्रै हो अथवा नेपालीले मात्रै हो त है। अप्सन एबिसिडीको आधारमा गेस गर्नुहोस्। सो यसको राइट एन्सर कुन होला? हरेक व्यक्तिको यो कर्तव्य है, हरेक व्यक्तिले संविधानको पालना गर्नुपर्छ। Option A is the right answer. Now move to question number 37। Question number 37 मा रहेको छ, प्रदेश प्रमुखले को समक्ष राजीनामा दिनुपर्छ? यदि प्रदेश प्रमुखले राजीनामा दिन चाह्यो भने को समक्ष दिने? अप्सन ए मुख्यमन्त्री, अप्सन बी राष्ट्रपति, अप्सन सी प्रदेश उपप्रमुख र अप्सन डी प्रदेशको मुख्य सचिव गरी चारवटा अप्सन दिएको छ। र यसको राइट एन्सर साथीहरू अप्सन नम्बर बी हो है, राष्ट्रपति समक्ष नै राजीनामा दिनुपर्ने हुन्छ प्रदेश प्रमुखले राजीनामा दिन चाहेमा। त्यस्तै गरी क्वेसन नम्बर 38 मा छ, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। अप्सन ए प्रधान सेनापति, अप्सन बी गृहमन्त्री, अप्सन सी रक्षा मन्त्री, अप्सन डी प्रधानमन्त्री गरी चारवटा अप्सन दिएको छ। सो राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष चाहिँ को हुन्छ भन्दाखेरि अप्सन डी प्रधानमन्त्री is the right answer. प्रधानमन्त्री चाहिँ राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष रहने व्यवस्था रहेको छ है। अब गृहमन्त्री रक्षा मन्त्रीहरू चाहिँ त्यसको सदस्यको रूपमा भने रहन्छन्। त्यस्तै गरी क्वेसन नम्बर 39 मा रहेको छ, नेपाली सेना सम्बन्धी व्यवस्था कुन धारामा छ? धारा 265, धारा 266, धारा 267, धारा 268 गरी चारवटा अप्सन छ। नेपाली सेना सम्बन्धी चाहिँ कुन धारामा व्यवस्था गरिएको छ भन्ने प्रश्न पनि विगतमा सोधिसकेको छ। सो यसको राइट एन्सर हो साथीहरू अप्सन नम्बर सी धारा 267 है। Now move to question number 40। Question number 40 मा रहेको छ, नेपालको संविधान संशोधन सम्बन्धी व्यवस्था कुन भागमा उल्लेख गरिएको छ? भाग 31, भाग 30, भाग 29 र भाग 28 गरी चारवटा अप्सन दिएको छ। सो यसको राइट एन्सर कुन होला? एबिसिडीमा गेस गर्नुहोस् है। संशोधन सम्बन्धी व्यवस्था चाहिँ संविधानको धारा 31 भाग 31 मा छ। सो यसको right answer option number A is the right answer. त्यस्तै गरी now move to question number 41। Question number 41 रहेर छ, तपाईँहरूलाई अभ्यासका लागि प्रश्न छ, मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा गरिएको छ है? मन्त्री परिषद गठन चाहिँ कुन धारा अनुसार चाहिँ हुन्छ? अप्सन ए 296, अप्सन बी 298, option C 300 र अप्सन डी 302 गरी चारवटा अप्सन दिएको छ। सो तपाईँहरूले यो प्रश्नको एन्सर के होला सर चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। कतिजनाले मिलाउनु हुँदो रहेछ, एकदमै स्टडी गरेर खोजेर तपाईँहरूले हेरेर लेख्नुहोला, मिस्टेक नगर्नुहोला। संविधानमा भएको कुरो हो, संविधान सबैले पढ्नुपर्छ। सो यसको राइट एन्सर कुन हुन्छ कमेन्ट गर्नुहोला। र साथीहरू आज मैले तयार गरेको संविधानबाट महत्त्वपूर्ण प्रश्नहरूको सेलेक्सनमा यी 40वटा प्लस प्रश्नहरू रहेका थिए। आशा छ तपाईँहरूलाई एकदमै सपोर्टिभ लाग्यो होला, म होइन एकदमै इम्पोर्टेन्ट क्वेसनहरू लाग्यो होला भन्ने मैले अपेक्षा पनि गरेको छु। र आगामी दिनमा म तपाईँहरूलाई संविधान सम्बन्धी अन्य विविध विषयहरूमा यस्तै प्रश्नहरू समेटेर भिडियोहरू ल्याउँदै जानेछु। भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। र यदि भिडियोको क्रममा कुनै कुराहरू मिस्टेक व्याख्या गरिएको छ अथवा मिस्टेक भएको छ भने कमेन्ट बक्समा लेखेर त्यसलाई सच्याउन पनि सक्नुहुनेछ। कहिलेकाहीँ भन्दै जाँदा केही मिस्टेक पनि हुन सकेको हुनसक्छ है। सो त्यस्तो केही भेट्नुभयो, पत्ता लगाउनु भयो भने कृपया कमेन्ट गर्न भने नभुल्नुहोला र साथीलाई भिडियो सेयर गर्नुहोला है। लोक सेवा तयारी गर्नेका लागि एकदमै इम्पोर्टेन्ट भिडियो छ, संविधान भनेको एकदमै महत्त्वपूर्ण विषय हो। सो भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धन्यवाद। आगामी दिनमा यी र यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र सबैको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।